धेरै धेरै धन्यवाद सबैजना।
ल ठिकै छ। हाम्रो बुनुले के भन्न चाहन्छ मम्मी अनि उहाँ मेयर हर्क साम्पाङ?
धन्यवाद छ हजुरलाई।
यति बेला हामी मेयर हर्क साम्पाङको घरमा आइपुगेको छु र यहाँ चाहिँ मेयर साहबको आमा हामी देखिरहेका छौँ यति बेला।
हामी किन आयौँ भनेर अहिले अब थाहा पाइहाल्नुहुन्छ तपाईँहरू।
र उहाँ चाहिँ हाम्रो मेयर साहबको आमा हुनुहुन्छ यहाँ।
नानीहरू हुनुहुन्छ तिनजना होइन, उहाँहरूको नाम चाहिँ
ल
राखेको छ, अहिले यहीँ भन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
भाइले गरिदिनु त उता अप्ठ्यारो भयो।
बोलाउनु भयो आज घरमा आइपुगेका छौँ।
हुन्छ हुन्छ हुन्छ। र यसरी अहिले चाहिँ उहाँ
मम्मी सेवारो, मेरो देवेन्द्र लिम्बूबाट सेवारो, नमस्ते।
अगाडि सबै देखिँदैन के।
हजुरको नाम?
फेरि साउनै हाम्रो आउँदैन।
जसमाया।
जसमाया राई।
जसमाया राई मलाई त थाहा छ।
ए कति वर्ष पुग्नुभयो?
नानी अब त
ए आज बोलाउनु भयो, यी अनाथ बच्चाहरू आएको छन्, यी आमा बाउ बिनाको बच्चाहरू, अनि बोलाउनु भयो हामीलाई।
ए यो नानी हो।
यो तिनजना नानीहरू एउटै अनि के भनेर बोलाउनु भयो भनेर सो अब यहाँ खै हामीलाई थाहा छैन।
ए यो दाइले पठाउनु भएको नानीहरूको लागि युकेबाट दाजु भाउजूले होइन, अनि आमाको हातमा दिनु भन्नुभएको छ, त्यही भएर उहाँहरूले बोलाएको मैले है।
दाजुको नाम
माथि युकेमा हुनुहुन्छ दाजु र भाउजूको नाम?
आश्रा कुमार राई र हेमकला राई,
ए
आश्रा कुमार राई र हेमकला राई दुवैजना।
राई हेमकला राई,
मेयर हर्क साम्पाङको दाजु जेठा दाजु।
जेठा दाई भाउजू उहाँहरूले पठाइदिनु भएको।
ए
मिडियामा तपाईँको मिडिया देख्नुभएछ, अनि उहाँहरूको देखेपछि पठाउनु भएको, अनि उहाँकै हातमा दिनु भनेर मलाई भन्नुभएको थियो। अनि ग्रिन टीमै मम्मीको हातबाट दिनु भन्दा त्यति टाढो किन आमालाई गाह्रो पर्छ, तपाईँहरूले यहाँ बोलाएको।
ए हो हो, निकै मम्मी अलिक हिँड्नु सक्नु भएको छ, बिमारी बिमारी।
अहिले यसो घाम नलाग्दा चाहिँ हात खुट्टा पक्रिन्छ क्या, पानी पर्दा त्यही हो। अरू हिँडिराख्नुपर्छ कि हिँडिराख्यो भने चाहिँ राम्रो हुन्छ, अहिले धेरै बसेर त्यही भएर आमाको हातबाट
ए लु आमा, लु दिनु उहाँलाई, ए ठुलीलाई दिनु, ठुलीलाई उठेर उठेर उँभो उँभो ल
नानी उठेर थाहा त ऊ पनि ऊको यता यतापट्टि उतापट्टि हेर, यता हो बाबा, यता
गर्नु है। 50,000 छ है, 50,000 छ गर्नु ल।
50,000 छ। ए ल हाम्रो लु नमस्ते नमस्ते गर, नमस्ते।
उयो सानो नानीले थाहा पाउन यता।
थापिसक्यो।
राखिसक्यो। हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू होइन, हुन्छ होइन के अब तपाईँले दिनुभएको
तपाईँहरूले एकचोटि गर्नु भरे मिस्टेक हुनसक्छ, गर्नु होइन, गर्नु र पनि पैसा कुरा त गर्नु उहाँले।
होइन, एकछिनमा अहिले गर्दा हुन्छ।
अहिले एकछिनमा गर्नु, एकछिनमा अहिले त्यहाँ ब्यागमा राख्नु, झोलामा राख्नु ल। र हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू अहिले चाहिँ उहाँहरू हाल युकेमा बस्नु हुँदो रहेछ। आश्रफ होइन उहाँको नाम, आश्रय कुमार राई र हेमकला राई दुवैजनालाई हाम्रो होल युनिट पिन्जुरे टिम परिवार र मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आश्रा कुमार राई, हेमकला राई, छोरा पनि छ अनमोल राई,
के नाम भन्नुभयो?
अनमोल राई।
अनमोल राई छोरा,
अनमोल राई छोरा होइन। र उहाँहरू जस्तो यस्तो व्यक्तित्व, उहाँहरू जस्तो महान व्यक्तित्वको घरमा आएर आमाको हातबाट चाहिँ आशीर्वाद सँगसँगै केही सहयोग रकमहरू पनि हामीले चाहिँ यी नानीहरूको लागि उहाँहरूले गर्दै गर्दाखेरि हामीलाई साँच्चीकै एउटा भन्नुपर्दा गर्वले छाती उच्च भएको फिल भएको छ। र यी नानीहरूको घर बनाउँदाखेरि लगभग हामीले लगभग 10 लाख जति चाहिँ अनुमान लगाएका थियौँ, तर त्योभन्दा बेसी खर्च पनि हुने रहेछ। र पढ्नको लागि हामीले हिजो स्कुलमा गयौँ, जम्मा जम्मी अरू नर्मल बच्चाहरू पढ्दाखेरि 7 लाख रुपियाँ लाग्दो रहेछ दुईवटा बच्चा 1देखि 10सम्म, 10 वर्षको है। अनि तर स्कुलले चाहिँ 60% डिस्काउन्ट गरेर 3,30,000मा चाहिँ यी नानीहरूलाई 10-10 वर्ष 20 वर्षकोमा चाहिँ उहाँहरूले फाइनल कुरा गरिदिनु भयो। र मैले हिजो पनि भनेको थिएँ यहाँनिर यो चाहिँ 50,000 अनि जुन स्कुल पढ्नको लागि 30,000 चाहिँ एकजनाले पठाइदिनु भएको छ होइन। र प्लस यो 50,000 जोडियो भने कति भयो?
यो 50,000ले
60-70 हजार भयो। अब बाँकी 3,30,000मा 70, 3,30,000,
30 होइन 80 30,000 हौ, 80,000 भयो।
80,000 भयो।
कुन चाहिँ नेपाली स्कुलमा पढिरहेको?
ए 50 र 80,000 भयो। अब 3,30,000 माइनस 80 गर्दा अब कति बाँकी रह्यो? हो त्यति पैसा चाहिँ अब यी नानीहरूको स्कुल पढाउनको लागि सहयोग रकम बाँकी रहेको छ।
सहयोग गरिदिनु होला।
बाँकी घर बनाउनको लागि त सबैले इँटा थपे, यो गरे। पछिल्लो समय हाम्रो सरिता वानेम दिदी पनि जोडिनु भएको छ, उहाँले पनि 30,000 पठाउनु भएको थियो कि 6,000 चाहिँ हामीले खानु भनेको छ।
ल, म एउटा कुरा भन्छु ल। अब यो 50,000 चाहिँ हामीले होइन यी नानीहरूको शिक्षाको लागि हामीले विचार गऱ्यौँ। यी दुईवटा बच्चा बोर्डिङ पढ्ने भए, यी ठुली त अब 8मा पढ्ने बोर्डिङमा लाउनु नमिल्ने भयो होइन, गयो उमेर होइन। यी बच्चाहरू चाहिँ लाउनु मिल्नेछ। अनि 3 लाख कति रे
क्यामेरामा
3,30,000
30,000 चाहिँ उहाँहरूले चाहिँ 10सम्म पढ्नको लागि त्यतिमा चाहिँ दुईजनाले गर्ने भयो।
हाम्रो माइक छैन।
तपाईँको यो चाहिँ यति धेरै माया गरेर पठाएको 50,000, अनि एकजनाले पठाउनु भएको छ, हामी नाम पनि भन्नेछौँ। उहाँ
मैले अस्ति भनिसकेको थिएँ त, लिस्टमा छ।
30,000 पठाउनु भएको छ। अब 80,000 भयो, अब बाँकी कति 2,50,000 तपाईँले कसैले सहयोग
2,50,000।
सहयोग गर्न चाहनुहुन्छ भने
गर्नु चाहनुहुन्छ भने ठिकै छ, राम्रो हो, होइन भने पनि फेरि सहयोग माग्नुपर्छ। अनि उहाँ अनाथ बच्चाहरूको भिडियो हेर्नुभएको थियो?
भीम कुमार लिङदेन।
दाइले चाहिँ उता हेर्नु भएको रहेछ, हेरिराख्नुहुन्छ नेपालको कसले के गर्यो सिधीखुरी हेर्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर।
अनि देख्नु भएछ, अनि जस माया लाग्यो नराम्रो लाग्यो, म पनि केही हेल्प गर्छु भनेर दाजु भक्ति नानीले बसेर हेर्नु भएछ। केही सहयोग गर्नु पऱ्यो, माया लाग्नु लाग्यो दुःख लाग्दो कुरा रहेछ भनेर उहाँले चाहिँ सहयोग पठाउनु भएको नानीहरूले।
ए होइन, म एउटा कुरादेखि प्रश्न सोध्नु नरिसाउनु होला। मेयर हर्क साम्पाङको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ, श्रीमती अथवा होइन, सँगै बसेर चाहिँ मिडियामा कहिले अन्तर्वार्ता दिनुभएको छैन, अनि मैले नदेखेको होला सायद होइन। अनि किन चाहिँ कहिले चाहिँ मेयर हर्क साम्पाङसँग सँगै बसेर मिडियामा यसो होइन आउनु न भनेर पनि अनुरोध गरेँ मैले कहिले कहिले।
ठिकै छ त, म अलग्गै मिडियामा दिइरहेकै छु, उहाँले अलग्गै देखिरहेकै छ, सँगै बनाएर हेर्नु न त्यही। हाम्रो समय जुट्दैन होइन, जोडेर हेर्नुहोस् तपाईँले,
जोडेर होइन, जोडेर।
नानी त्यो ब्यागमा राख्नु त, झोलामा राख्नु।
अब जोडेर हेर्नु होइन। यता पनि अब म दुई तिनवटा मिडियामा खोइ कुन कुनले त अब लिइसक्नु भएको छ। यसो मलाई पनि कहिलेकाहीँ अब तपाईँले आफ्नै लिम्बू चेलीले नदेख्ने अरे
दियो त हो आज त हो, पायो त आज त।
अरू अरू मात्रै देख्नु।
होइन, मलाई मनपर्ने नेता मध्येमा अब हुन त पत्रकारले सबैलाई मनपर्छ होइन, तर पनि मेयर हर्क साम्पाङ पनि यहाँ केही न केही गर्छु भनेर आएको हो र तपाईँसँग आज भेट्दाखेरि होइन खुसी लाग्यो। र यी तीन बच्चाले यो शिक्षाको लागि पाए, पहिलो दोस्रो भनौँ न, पहिलो 30,000 आएको छ, अब यो 50,000 पनि यो शिक्षाको लागि हामी खर्च गर्नेछौँ।
देखेन कि यहाँ देखाउन भयो।
र अब 2,50,000 बाँकी रहेको पैसा कसैले तपाईँले सहयोग गर्नुहुन्छ भने यी अनाथ बच्चाको लागि एकदम धर्म हुनेछ। अब पैसा बैसा अनि धन सम्पत्ति भनेको त हामीले एक दिन त छोड्नै पर्ने हुन्छ मरेपछि। अजम्बरी फुल हुँदैन, मान्छेहरू अजम्बरी फुल हुँदैन। एक दिन एक दिन हामी मरेर यो होइन दौलत अथवा यस्तो बङ्गलाहरू छोडेर जानै पर्ने हुन्छ। यी बच्चाहरूको धर्म हुन्छ, किनभने यो एकदेखि पढ्न यो सानो
नानी उता फर्क,
ऊ त
यहाँबाट
यता उता, यता उता, यता
एलकेजीदेखि
यो त एलकेजीदेखि मात्रै हुनेछ।
एलकेजीदेखि मात्रै उनीहरूले
ऊ त गुडिया खेल्ने मात्रै हो खालि, अरू केही गर्दैन।
बाबा उता फर्क।
गुडिया खेल्ने, ए भाँडाकुटी खेल्ने। अब दिदीले के गर्छ बिचराले?
हो त नि, बिचरा सानै रहेछ उनी पनि होइन। मिहिनेत गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ, हरेस नखानु होइन, सङ्घर्ष गर्नुपर्छ अनि नै धेरै कुराहरू सिकिन्छ, जानिन्छ, हरेस खानु हुँदैन।
बरु बन्तल जस्तो त्यसरी चेप्टिनुपर्छ
हो एक्टिनुपर्छ।
अनि मिठो हुन्छ नि।
हो, तपाईँले सही कुरा गर्नुभयो।
अनि मात्रै टुकमा आउँछ जिन्दगी।
जस तपाईँहरूले पनि अब घरमै बोलाएँ, दुःख भयो होला त्यसमा सरी।
हजुर होइन होइन, त्यसो होइन।
आमाले उता ल्याउनु सकिनँ, ल्याउने कुरै थियो, म ग्रिन टीमा ल्याएर उ गर्ने नै भनेको थिएँ, तर त्यही भएर अलिकति म बिजी छु, हस्पिटल जानुपर्ने, नानीको स्कुल जानुपर्ने थियो कि अहिले एकदम आज शुक्रबार दाइको छुट्टी, त्यही भएर हतार हतार भएर तपाईँहरूले बोलायो, त्यसमा
कहाँ मेयर हर्क साम्पाङको घरमा हामी यो बाटो त कुदिरहेको छौँ।
ल ल ल ठिकै छ।
धेरै धेरै धन्यवाद सबैजनालाई।
हाम्रो बुनुले के भन्न चाहन्छ मम्मी अनि उहाँ मेयर हर्क साम्पाङको धर्मपत्नी
धन्यवाद छ हजुरलाई।
मम्मीलाई भन्नु मम्मीलाई अनि
ल
उहाँले बिरामी हुनुहुँदो रहेछ, हामीलाई बोलाउनु भयो, खुसी लागेको छ सहयोग गर्नु। आमाले गर्नुभएको गुणगान सायद म कहिल्यै बिर्सिनँ। धेरै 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 धन्यवाद भन्छु।
मेयर सरको, हाम्रो मेयर सरको चाहिँ दादा हुनुहुन्छ, दाजु युकेमा 50,000 पठाउनु भएको उहाँले।
दाजु युकेमा
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएकोमा।
अब तपाईँको सबै शिक्षामा जान्छ यो पैसा।
हाम्रो भिडियो हेरिदिनु भएछ, मेरो दुःख बुझिदिनु भएछ, उहाँहरूले सहयोग गरिदिनु भएछ, मलाई खुसी लागेको छ।
खुसी लाग्छ, खुसी हुनुहुन्छ दर्शकवृन्द। एउटा बच्चाहरू खुसी हुनु नै हामी खुसी हुनु हो, किनभने यी बच्चाले किन पो त्यति धेरै सहयोग आउँछ भन्नुहुन्छ होला। यी बच्चा साँच्चैकै अनाथ छन्, उनीहरूको घर छैन, उनीहरूको जग्गा छैन, केही छैन। यसो अलिअलि एकाथुकी सुकी थोरै थोरै सहयोग गरेर घर त बनिने नै भयो होइन, पैसा लगभग आइसकेको छ भनौँ, पुगिसकेको छ। तर उहाँहरूको अलिकति पढाइमा अब चाहिँ अलिकति फोकस गर्ने कि भनेर हाम्रो तिनजुरी अनलाइन टिभीको टिमले यो सोचेको छ।
पढाइमा चाहिँ
र त्यति मात्रै होइन, थोरै एकाउन्टमा उनीहरूलाई पैसा पनि हालिदिनुपर्छ कि बस्नु खानुको लागि, अनि उनीहरू पढ्छ होइन, उनीहरूको कोही त छैन, त्यो पनि हामीले सोचेको छौँ।
बस्नु खानु त पऱ्यो नि त।
त्यो चाहिँ तपाईँले अलिअलि सहयोग गर्दै गर्नु होला।
हाम्रो समीर सर।
हाम्रो समीर भने मेयर समीर सर भने होइन, समीर सर नमस्ते।
नमस्ते।
आज चाहिँ यो अनाथ बच्चालाई लिएर हामी धरानमा आएको छौँ। मेयर हर्क साम्पाङसँग पनि भेट भयो, उहाँको धर्मपत्नी अनि मम्मीसँग पनि भेट भयो, खुसी लाग्यो। यी अनाथ बच्चाहरूको लागि तपाईँहरूले के बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यति हो, हामी सबैजनाले सानो सानो सहयोग गरौँ भन्ने एउटा परिवार होइन, जो एउटा अनाथ भन्छ नि होइन, अब सुन्दाखेरि शब्द पनि अलिकति लाग्छ होइन। अब बेसहारा भएका छन् होइन, सबैको हामीलाई चाहिँ सहारा दिएर सबैजना एउटा सानो सानो सहयोग गरेर अभिभावकत्व हामीले निर्वाह गरौँ होइन। धन हुनेले धन, मन हुनेले मन होइन, अलिकति सहयोग गरेर हामीले यो नानीहरूको भविष्यको लागि होइन, किनभने यी नानीहरू भनेको यो देशको भविष्य पनि हो। यो नानीहरूले लेखा पढा गर्न पाए राम्रो भयो भने भोलि गएर यी नानीहरूले भोलि गएर देशमा राष्ट्रमा धेरै ठुलो कामहरू गर्न सक्छन्।
मैले आज भिड्न आएको, खास म अर्कै ठाउँ आएको थिएँ आज।
त्यस कारणले गर्दाखेरि यी नानीहरूलाई होइन जति सके सबैजनाले सानो सानो जति सकेको सहयोग गर्नुपर्छ। अनि मैले पनि यहाँ सानो सहयोग गरौँला भनेर चाहिँ सोचेको थिएँ। अब यहाँ मैले त तपाईँको सबै हेरिहाल्छु नि मैले त।
ए तपाईँले भिडियो हेर्नुभएको थियो?
सबै हेरिहाल्छु नि।
मैले यहाँनिर यो नानीहरूलाई यो 2000 रुपियाँ यो मेरो तर्फबाट पनि है,
हजुर ल
समीर सरको तर्फबाट
ल ल
ठुली आऊ यहाँ, आउनु आऊ यहाँ।
हाम्रो समीर
ल समीर सर,
मेरो तर्फबाट पनि
तामाङ सर है।
ल ल ल धन्यवाद।
ल
के भन्छ लु हाम्रो समीर सर यहाँको चाहिँ युवा नेता हो।
थोरै थोरै सहयोग भए पनि
ल
यहाँलाई धेरै धेरै धन्यवाद।
84 सालमा जित्नु भन्नुहुन्छ कि कसो भन्छ भन्नु त?
हजुर।
84 सालमा भिड्नेवाला उहाँ नेता, युवा नेता। अब नेता अनि भाषणहरूलाई के भन त, के भन्नुहुन्छ
पाइन्छ नि उहाँलाई।
होइन पछि यस्तो यो कुराहरू सबै कुराहरू यी नानीहरूले बुझ्नेछन् होइन।
के?
यिनीहरूले जुन प्रकारको एउटा जीवनमा यो सानो होइन जीवनमा यतिखेर नै यो खालको एउटा सङ्घर्षले पक्कै पनि यी नानीहरूलाई भविष्यमा ठुलो मान्छे बनाउनेछ मलाई लाग्छ, विश्वास छ होइन।
राख्नु त्यो झोलामा राख्नु।
र यी नानीहरूको भविष्य भनेको यो देशको भविष्य सम्झेर पनि मैले पनि सहयोग गर्ने मन भएर मैले पनि गरे हो होइन।
हजुर हजुर
सबैजनाले सकेको सहयोग गर्नु होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो नानीहरूको
तपाईँले गर्दाखेरि 82,000 भयो। अब भयो,
82,000। अब यो शिक्षाकै लागि हुन्छ यो।
अलिअलि सहयोग गरेँ शिक्षाको लागि, एउटा चाहिँ नि नानीहरूको भविष्यको लागि हो होइन। सबैले मन खोलौँ, थोरै थोरै सहयोग गऱ्यो भने कति हजारौँ हेर्नुहोस् न। अब हामीहरू अहिले 6-7वटा मिडियाबाट हेरिरहेका छौँ होइन, तपाईँहरूले देखिरहनु भएको छ नि, सानो सानो सहयोग गर्नु भने भइहाल्छ। ई सेवा पनि त्यस्तो केही प्रबन्धन मिलाउनु भएको छ?
छैन छैन छैन,
छैन त्यस्तो चाहिँ
हो, त्यस्तो भयो भने एउटा त्यो ई सेवा
उहाँहरूको एकाउन्ट खोल्नु भनेको यहाँ फुर्सदै भएको छैन।
हो एउटा ई सेवा
त्यो गार्जेन हुँदाखेरि खोलिन्छ कि भन्ने सुनेको थियौँ।
हो
एकाउन्ट खोलेर क्युआर ठ्याक्कै राखिदिनु भयो भने
क्युआर बनाइदियो भने चाहिँ तपाईँहरूले क्युआर राखिदिनु भने चाहिँ
नागरिकता छैन नि त, जन्मदर्ता मात्रै छ।
ए फेरि त्यो पनि मिल्दैन,
जस्तो म कस्तो भने नि अब यो सहयोग
जन्मदाता मात्रै छन्, मिल्दैन होला सायद, मिल्दैन,
मिल्दैन मिल्दैन, नागरिकता बेगर
गर्दाखेरि कति
त्यो मिल्दैन, जन्मदाता मात्रै छ नि त।
मिल्दैन।
हो कति सहयोगहरू चाहिँ कस्तो हुन्छ भने मैले पनि सहयोग गरिराखेको हुन्छु अनि म कति कुराहरू त्यो भन्दिनँ।
ल
आज चाहिँ अब सबैजनालाई आह्वान गर्नको लागि मैले नि सबैजना गरौँ है भन्ने एउटा हो। म चाहिँ त्यो कतिपय सहयोगहरू हेर्छु नि त्यहाँ क्युआर देख्छु भने अब ई सेवामा हुन्छ नि त पैसा, जति सकेको होइन, सकेन भने
हो हो त,
तर ई सेवाको चाहिँ क्युआर पर्दैन।
150 200 दिँदा पनि भयो नि त होइन।
भयो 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 भयो।
150 200 100 रुपियाँ 200 1000 5000 जति सकेको सहयोग गऱ्यो भने त्यहाँबाट चाहिँ एकदम छिटो फन्डिङ हुँदो रहेछ क्या त्यहाँ चाहिँ। त्यो पनि एउटा माध्यम छ।
ल ठिकै छ, समी सरको धारणा हामीले यति राखौँ। अनि विशेष गरी चाहिँ 82,000 भयो, 3,30,000 मा दुई बच्चाको बोर्डिङ पढाउने एउटा चाहिँ हामीले स्वार्थ लिएर आएको छौँ।
ल पानी पऱ्यो आमालाई पनि
अथवा त्यहाँनिर उहाँसँग चाहिँ के अरे दोहोरो बहस गरेर भएको छ।
भएको छ।
अब 82,000 भयो आज धरान आइसकेपछि। अब तपाईँहरूले लाउनुहुन्छ अरे 3,30,000 बनाएपछि हामी सबै टोटली त्यहाँनिर बुझाएर होइन, एकैबाजी बुझाएपछि उनीहरू आफै पढ्छन् है।
त्यहाँदेखि त मजाले
त्यो भनेको चाहिँ 10 वर्षको लागि,
10
10 वर्ष,
10 वर्षको
वर्ष, 10 वर्ष
एक वर्ष होइन
लागि,
10 कक्षासम्म।
है, त्यो 10 वर्ष
10 वर्षको लागि हो त्यो।
ठ्याक्कै 10 वर्ष 3,30,000 जुटायौँ भने
3जनाकै लागि,
तिनजनाको लागि,
तिनजना होइन दुईजनाको लागि, दुईजनाको लागि।
2जनाको लागि।
स्कुल फी, कपी कलम, ड्रेस स्रेस सब त्यसैमा।
ल ल ल है त, ल त्यसैमा
त्यो ए कपी कलम ड्रेस
सबै
सहयोग गर्नु होला भन्न चाहन्छु हामी।
स्रेस खानु खानु चाहिँ ए त्यसैमा।
खानु पनि त्यसैमा,
अनि जान
त्यसैमा सबै
ओके ल,
र आउन गाडी पनि हुन्छ।
जान आउने गाडी पनि त्यसैमा, त्यसैमा।
ए जाने र आउने गाडी पनि।
गाडी पनि सबै त्यसैमा।
भनेपछि कतिको खुसी बहिनीहरू होइन, यसरी सहयोग आइरहेको छ तपाईँहरूलाई है।
धेरै खुसी छु। मेरो भाइ बहिनी बोर्डिङ पढ्न थाले, अब पढ्न लागे। अनि भाइ बहिनीले राम्रो शिक्षा लिएको मलाई खुसी लागेछ। म पनि अब मिहिनेत गरेर अब म भाइ बहिनी बोर्डिङ गयो भने म पनि स्कुल राम्ररी जान सक्छु। भाइ बहिनीको टेन्सन हुँदैन, बिगार गर्छन् चकचक गर्छन् भनेर डर हुँदैन।
हो
म खुसी छु, सबैले सहयोग गरिदिनु भएको छ। सायद म यो कसै यो सबैले सहयोग गरेको म कहिल्यै बिर्सिन्न भन्छु।
भनेपछि आज पनि हाम्रो मेयर साहबको दाइले सहयोग गर्नुभएको छ। उहाँलाई चिन्नु त हुन्थ्यो नि, मेयर साहबलाई त्यहाँले चिन्नुहुन्थ्यो नि त होइन?
अब केमा हेरोस्, फोन त छैन, कहाँबाट
चिन्दै फोन
ए हो,
चिनोस्।
उसैको
हुन्छ हुन्छ।
ल ल धेरै धेरै धन्यवाद है।
भिडियो त हेरेको छैन।
ल पानी पऱ्यो
ल
कति वर्ष
एउटा कुरा
आमालाई।
पुग्नुभयो?
तपाईँको मिडिया चाहिँ म खोल्छु ल,
ओके।
14 वर्ष।
उसको भिडियो चाहिँ साह्रै भाइरल भएको छ कि देश भाइरल भएको छ, तर उसैको भिडियो हेरेको छैन।
ए हुन्छ हुन्छ, ल ल आमा
ए फेरि
14 वर्ष हुनुभयो।
ल ल ल ल आमालाई
नाम भनिदिनु त।
आमालाई लागौँ है त, पानी पऱ्यो।
आमा एकछिन एकछिन, आमासँग एउटा फोटो खिचौँ न सबै हामी। एउटा फोटो खिच्नु त, त्यहाँ
ल त्यतिकै भिडियो गर्दा गर्दै खिचौँ है यहाँ यतिकै खिचौँ ल, सबै सबै ल एकछिन एकछिन एकछिन
फोटो खिच्नु।
सौरभले फोन गरेको गरेछ हौ तपाईँलाई?
भिडियो भइरहेको है।
उता फर्क नानी।
Done done done.